मोमो मसला चाहिँ टक चचेको मासु लाग्दैछ कि गुटुङ। नौ।
मिठो।
घुमाउने घर पोखरामा।
हेलो साथीहरू, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड ब्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड ब्लग लिएर साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि सन्चै छु भन्नु त के भन्नु, म एकदमै बिरामी छु साथीहरू, के गर्नु होइन, मलाई चक्कर आउन लागिसकेको छ अहिले पनि म। अनि साथीहरू कति काम मात्र गर्नु, कति काम गरेको मात्र भिडियो हाल्नु, कहिलेकाहीँ त खाएको पनि हालौँ न भनेर म चाहिँ साथीहरू आज हामीले चाहिँ घरमै होममेड मोमो बनाउन जाँदैछौँ साथीहरू। होममेड मोमो बनाउन जाँदैछौँ साथीहरू। आज चाहिँ फेरि राति होइन, एकदमै दिउँसै। अहिले चाहिँ कति बज्यो मैले ठ्याक्कै घडी हेर्न, त्यस्तै 2 बज्यो होला। अहिले चाहिँ हामीले दिउँसोदेखि मोमो बनाउन स्टार्ट गरिसकेको छौँ। अनि म चाहिँ भर्खर नुहाएर यहाँ अब म चाहिँ मैदा मुछ्नुपर्ने हुन्छ साथीहरू, मलाई कराएको कराएकै छन् होइन प्यारोट र म्याउले चाहिँ। अनि अब म चाहिँ मैदा मुछ्छु साथीहरू, हेर्दै गर्नु होला है त। हामीले चाहिँ एकदमै मिठो घरमै मोमो बनाएर खाने सल्लाह गरेको छौँ है त साथीहरू।
सुषमाको भ्लगमा सब्सक्राइब गरिदिनु होला।
साथीहरू यहाँ चाहिँ हामीले चाहिँ हड्डी चाहिँ केलाउन लाग्दैछौँ। हड्डी र छाला चाहिँ यसरी फाल्नुपर्ने हुन्छ नि त। सो हामीले चाहिँ छाला र हड्डी चाहिँ लाउँदैनौँ है त, एकदमै खतरनाक मोमो बनाइन्छ। घरमा बनाएको भनेको घरमा बनाएकै हुन्छ। अब यसलाई चाहिँ चक्क चक्क काट्नुपर्ने हुन्छ है, चक्क चक्क।
खुकुरी पनि धेरै लाग्ने के।
चक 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 काट्नुपर्ने हुन्छ है किमा है साथीहरू। यो चाहिँ पोर्क मोमो, पोर्क लभरहरूले कमेन्ट गर्नु होला। चचेको मासु है, यो चाहिँ चचेको मासु हो। यो सब बोसो हो, बोसो देख्नुभयो नि बोसो। वाह। ओके साथीहरू, म चाहिँ अब मैदा मुछ्नुपर्ने हुन्छ है त। साथीहरू मैले चाहिँ मैदा मुछेर पनि प्लास्टिकमा लगाइसकेँ, पानी आयो ठुलो। इस यता छ मैदा चाहिँ। अब यसलाई चाहिँ यहाँ एकछिन यसो डोलाउनु पर्ने हुन्छ है त साथीहरू।
आमुले
साथीहरू हामीले चाहिँ यहाँ प्याज रेडी गर्दैछौँ। यहाँ प्याज पनि यति भइसक्यो, प्याज चाहिँ ठिक्क काट्नु होला। इस यति छ प्याज, एक ड्याक्सी भइसक्यो। अनि यता छ मासु, पोर्क मासु है यो चाहिँ साथीहरू। वाउ, सो स्विट मोमो खाने टाइपकै रहेछ मासु पनि। ल चर्याक चर्याक काट्नु त साथीहरू। हामीले चाहिँ यहाँ किमा चाहिँ लुक रेडी गर्दैछौँ साथीहरू।
अजिना
यो खोला त
अब यहाँ चाहिँ हामीले चाहिँ लाउँदैछौँ मोमो मसला साथीहरू।
यो खासमा जिरा चाहिँ भुट्यो,
मोमो मसला चाहिँ टक्क लगाइँदैछ है त। हामीले चाहिँ कतिले पुग्छ अर्को गरेर हाल्नु न।
सबै हालिदिउँ, झनै सबै नै पर्छ, थोरै रहन्छ फेरि थोरै।
सबै हाल्दा पनि हुन्छ होला हौ, त्यत्रो किमा छ।
ल है त साथीहरू, हामीले चाहिँ सबै हाल्ने निदो गऱ्यौँ है त। ल है त मोमो बन्दैछ है, मोमो मिठो मोमो, पोर्क मोमो।
यो माछा जिरा चाहिँ पिसिन है।
उपर
त्यो
हुन्छ।
खै म आफै लाउँछु।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो चाहिँ मोमोको किमा चाहिँ अब मुछ्नलाई रेडी गरेर पनि मुछ्दैछौँ है त। प्याज, त्यस पछाडि मोमो मसला, अनि त्यस पछाडि चचेको मासु, पोर्क मोमो बन्दैछ यहाँ। घरैमा बसी बसी मिठो मोमो खानुहुन्छ भने आउनुहोस्, हामीले तपाईँलाई दिन चाहन्छौँ 500 भनेपछि भन्दै तपाईँलाई 100 रुपियाँ प्लेटमा भक्का भक्की हामी दिन्छौँ।
जान खिरखिरै पर्ला।
अब यसको चाहिँ फाइनल कस्तो हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू, हाम्रो फाइनल किमा चाहिँ यस्तो भएको छ कि हेर्नु न, यस्तो बबाल भयो। आम्मामा, तपाईँहरूले देख्नु भएको छैन होला कि, तर यस्तो बबाल छ। वाह वाह, सो नाइस किमा। आम्मामा,
यिनीहरू कस्तो भयो?
यहाँ दुईजना चाहिँ हाम्रो पुतली जस्तो भइरहेछ नि है। पुतली दुई, ओइ पुतली दुई, यहाँ पनि छ अर्को। आमा, ए बिस्तारै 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 गरेर ल, भाइ आउँदैन होला। आमा, ओइ पुतली दुई, कति राम्रो भइरहेको पुतली दुई। ओइ नायोमी, कति राम्रो भएको पुतलीहरू हेर। पुतली दुई, आमा, अब पुतली दुई त कति राम्रो हो, राम्रो पुतली दुई त के खानु आएको? मोमो खानु आएको हो? आमा नि त। साथीहरू, हामी चाहिँ यहाँ धमाधम कहाँ चढ्नु खोजेको हौ?
बिगारमा बिगारमा साथीहरू।
धमाधम यहाँ साथीहरू, यहाँ धमाधम मोमो बनाउँदैछौँ। यता चाहिँ नना चाहिँ बेल्ने। ओइ पुतली कहाँ पसेको पुतली?
कहाँ पसेको सानो? औ औ, कहाँ गएको हौ?
भुरु भुरु उठ्दै यहाँ
नगर्नु जे छोरी चाहिँ भाइ हुन्छ छोरी भाइको।
भेनाले कुर्छ है अब भेनाले।
पिट्नुहुन्छ। यो त भेनाको
त्यहाँ
भेनाले चाहिँ अब
पो, यो त भेनाको पो।
भेनाले त हेरिरहनुहुन्छ।
उता हेर, उता हेर, देखिरहेको छ है, देखिरहेको छ।
भेनाले ल मलाई डर लाग्छ है। यता मुना डोल्लाउने, यता प्यारोट, दुईजनाको कला चाहिँ यहाँ छ है।
ल भेनाहरू सकिसक्यो छ नि।
दुईजना कलाइन, दुईजनाको डल्ला चाहिँ अरे।
दुईजनाको डल्ला थियो अरे। आऊ
छोरा नि ढिलो भयो कि? सुषमा दिदी आउनुभयो कि? लैजाउ लैजाउ बुढीलाई उता।
लैजाउने हो नायोमी?
पर नाच्नु ल।
यहाँ नाच्नु जाऊ ल।
नायोमी भन्छ, नायोमी भन्छ आफरीनले।
अस्तितिर त नाम के हो भन्दा पनि समित ए के अरे
साथीहरू, हाम्रो यहाँ मोमो पनि पाक्दैछ कि गुटुङ टुङ लाएर टक्कसँगले हेर्नु त मोमो।
बहिनी नाइमीले ल यहाँ
उता पुरा बनाउने मान्छेहरू। अनि ओ नायोमी
पर चाहिँ बस्नु पर्यो होला नि। कुद्दै आइज न।
बिस्तारै आइज, लड्छ, बिस्तारै आइज, भिजेर आइज।
ए मुढा त छ नि।
म चाहिँ अचारको लागि टमाटर रेडी गर्दैछु है साथीहरू। भेनाले अब चाहिँ नायोमीलाई त्यो ढोका चाहिँ थुन्ने त मुना।
एकजना बस्छ उतापट्टि एकजना
यहाँ अल्छी मोमो बनाउने टक्कसँगले।
यहाँ बसेर सुनमा उता पनि सोधेँ बिचमा पनि खेलाइरहेको छ अब।
नगर न बुनुको, बुनुको चाहिँ नगर नि त, त्यो न बुनुलाई ल।
त्यो भन्दा म ठुलो बनाइछु नानी भन्दा।
अलिक यो सेट सानो भएछ नि त नि।
मोमो चाहिँ हाम्रो पाकिसकेको छ, एकदम मिठो भयो मलाई चाहिँ चाखेँ।
यहाँ भने बिक्री भएको सुरु छ। यहाँको सानो किनेको छ क्या, घर टोललाई भनेर किनेको, घरलाई भए पनि ठुलै किनेको।
10 वटा दुई प्लेट मात्र आउँछ रहेछ।
तातो छ है। कस्तो छ प्यान्टु?
200 अर्ध रहेछ बिक्री गएको भने।
कस्तो छ?
अनि यिनीहरूलाई
नुन कडा भएछ भन।
मिठो छ,
ल
मिठो छ प्यान्टु।
उलियो लागा न मिठो छैन।
भयो।
अलिक भएको छैन। आएको त्यति बेला त खाइरहँदो रहेछ नि।
कहाँ हिँडेको सानो? यहाँ
के भयो?
के गर्दैछ है? ओ खोर्सानी डराएछ औ।
खोर्सानी होइन दाले।
लसुन हौ।
नडराइ पारी बाजे,
कि पारी बाजे भन्छ त।
पारी बाजे।
म त पादे भनेको। आहा ल त्यो माइमीको मोमो उठाइदिए नानी, चम्ची चाहिँ नराख ल, फोहोर भयो अब।
म चाहिँ नहेर्नु है।
तल घरमा राखेको थिएँ।
मोमो खाऊ न छोरी नानी।
यो सबै लसुन हो, धेरै हुन्छ त्यो लसुन त।
त्यो भन्छ ऊ यतिको बोल्दा अनि
हजुर सुषमा चिकिन दिइरहन्छ कि
कति थियो मैले त।
बेग तल गयो दिएछ
त्यस्तै रहेछ,
बट्टामा।
त्यस्तै छ। यति यति बिरहने भन्दा त चिप्पो र फुकुल्ले नै
मलाई थोरै नै रहेछ।
अहिले सुनेको छैन, अहिले सुनेको होइन। कति बज्यो आज? छोरीहरूले त यहाँ ए बाहिर बस्ने हो त।
मलाई घरि के को लागि 4 बजेको 4
4 बजे।
घर घर ए बजिन छैन कि यहाँ सन्चोलाई फोन गर्छु, नभए उठाएन भने ह्युमनको पापालाई मिटिङ सक्यो भन्छु, नभए
मिनट, 4 बज्नु 4 मिनट। इच्छा तेरो भेनाको पापा सन्जुले नल्याउने भेनाको पापालाई
ह्युमनको पापा यता आउँदा निम्छ नि त, सन्जु के त बा अल्छी गरेर कि भन्छु त नि।
अब उठायो हौ।
त्यो त नजानु न सानो त।
यो त पक्कै छिटो
पानी यहाँ पानी भएर लिएर छोरी। हजुर, कहाँ पसेको योमा पानी भनेर ल्याऊ
धारामा
डढे के हो, डढे के हो यो?
ल।
के गर्न
नानी पानीमा किन भिजेछस् कि एकछिन आउँछु ल।
नाइमी
भेना आयो है, भेना भेना
जाऊ त परान्छु ल्याउ त ल परान्छु घर जा नानी।
भेना आयो।
चारालाई म चाहिँ मजा नै भइरहेछ है।
आफै बाँध्छु, आफै नपकी खाँदै।
बाहिर बाहिर लिएर आइज तेरो फोन, यहाँ फोन गर्नु।
पितरको उतारे।
खाने बेला भइसक्यो, तेरो बाबा चाहिँ ड्युटी हुँदैन रहेछ। त्यहाँ उयो टेबलमा छ, लिएर आइज न। के को नै छोरा चाहिँ भित्र सबै यहाँ यो ल पल्लोपट्टि मम्मीमा जाऊ, मम्मीमा प्रान्सिका र
ल टिभीमा जाऊ।
पिपी कोसँग छ? पिपीको भाइसँग हुनुहुन्छ?
भाइ सुतिसक्यो होला। ल जाऊ जाऊ, टाढा आउनु न, बरु उठाउनु जसकै रुमाल उता छ उता।
भाइ उठाउँछ होला नि त। खोइ रुमाल खोइ नगर्नुहोस्। च्याउ
गाईमा पनि मेरो प्राण ठिकाने भइसक्यो। छिगर भन्दा मुखले छि छि।
नो
ल ल जा। कसले त छोरी यो कोकीमा च्यालक्क निकालौँ।
नगर न, त्यस्तो गर्नुहुन्न त। यो त खाने हो नि त। ल जा पिपी आउनुभयो कि जाऊ त।
केमा धेरै धेरै हो कि सक्नु आँट्यो कि हो?
पर पिपी आउनु भएन हाम्रो पिपी पर पिपी जाऊ जाऊ बिस्तारै पानीमा खेल्छ फेरि पुनो।
किमा उयो थोरैमा भएको हो यो मान्छे दुईजना त धेरै। पिपी होइन, उताको पिपी छैन न ल, हाम्रो पिपीमा जाने,
यहाँको पिपीमा जाऊ।
त्यताबाट होइन, त्यताबाट होइन।
बाहिरबाट बाहिरबाट घुमेर जाउँ न, बाहिरबाट घुमेर भित्र पस्ने है।
आँगन पानीमा खेल्नु थाल्छ नि अनि।
त्यो त हो।
पानीमा खेलिस् भने तेरो डाङ्गरा बाङ्गरा झार्छु।
डाङ्गरा
भिडियो भइरहन्छ, नबोल न, एकछिन हल्ला नगरी गरिरहँ ल।
छप्छ्या सुषमा यो चाहिँ यसो गर्न।
साथीहरू, हामी चाहिँ यहाँ मोमोमा पनि टक टक लगाएर डोलाउन चाहिँ सिक्दैछु। कति सानो यो त मलाई त आएन है यो।
आहा कति राम्रो।
गाइस हेर्नुहोस्,
खतरा बनाउनु छ नि सुषमाले मोमो त।
यहाँ दुईवटा छ है सुषमाको, यो छुन्छ होइन तर मैले छुन्छु।
पहिला मैले खानु पनि थिएन त, अनि अहिले पो खानु सिक्दैछु, अब बनाउनु पनि सिकिहाल्छु नि।
अहिले जित्छौ नि त हामीलाई बाजीमा पनि।
तिमी दुईजनासँग चाहिँ म अहिले भिड्नु पर्नेछ।
मलाई त नन्डे जित्छन् अरे, तँलाई चाहिँ को त
ए मेरो खोलाले बगाउँछ भने चाहिँ बगाउनुहोस्।
आहा कति राम्रो।
मुन्जा
खै कता हो?
मुन्जै मुन्जाको चाहिँ
खै यस्तो डल्ला पार्न चाहिँ कसरी पार्नु पर्दछ हामी सिकौँ।
राम्रो कुरा यसरी फोकस गर्नु नि, नराम्रो कुराकै सबैले ल्याउने रहेछन्। राम्रो कुरा के के गर्छु त्यो चाहिँ फोकस गर्नु हो कि।
आहा, देखाउनु त।
ढिँडोको डर।
अलिक प्याज लाउनु पर्ने थियो कि हो नि?
न्युट्रल लाग्नु पर्ने थियो भन्नु नि।
प्याज चाहिँ थोरै भयो होला कि, ठिक छ प्यान्टी।
न्युट्रल थियो
घरमा
थोरै नै हो।
यहाँ।
प्याज मासु दिएर बेटर त बस्यो बसायो नि, अलिक यहाँ काटेर लाउने हो।
मेरोमा थियो नि, यहाँ त सुषमाले दिएको पनि मान्दैन।
के प्याज? अब चाहिँ नमस्कार कान्छी।
अब यो कसैलाई नमिठो कसैलाई मिठो हुन्छ। भोलि बरु थोडा थोरै खानु, भोलितिर खानु पऱ्यो। भोलि मेरोमा खान आइज न, प्रान्सिका राख्छस् भने भोलि यो पुऱ्याउनु आउँछस् होला नि त।
हो, राख्दिनँ पनि। साथीहरू, म चाहिँ डिउ लिनु आएको मान्छे। यहाँ यस्तो रहेछ चिप्लेर ऊ मोमो छाता मोबाइल त यहाँ पसिरहेर हौ पानीमा पो। पानी पानी है मुटु छेटारियो।
ए स्टप गरौँ।
प्रान्सिकालाई पनि दिने हो।
अनि दिने त प्रान्सिका र माइमी। प्रान्सी मोमो खाने आउलो, धेरै खाँदैन है, कसलाई दिएको त सानो बटुकोमा।
यो त पिपीहरूलाई नि, मम्मीहरूलाई
यहाँ दिएन यस्तोमा मम्मीहरूलाई त।
देखाउनु। प्रान्सिकालाई दुइटा,
प्रान्सिकालाई त्यत्रो खाँदैन, दुईवटा त बढी गर्छ नि, पाँचवटासम्म भोलि।
नायमीलाई नि।
नाइमी हेमनको छोरी पिपी
हल्ला बन्द गर है।
लु खाऊ खाऊ, यतै आऊ न, यतै आऊ।
घरभित्रै खानुहुन्छ भने पनि खानुहुन्छ।
ओइ, कति बेला उठ्यो?
पिपी
पिपी मम्मी ननोलाई एउटा दियो बच्चालाई।
होइन, पिपी मम्मी भिमनको मम्मी नन हेलो गाइस होइन, उता जान उयो यसलाई चम्ची एउटा हेलो गाइस होइन, यहाँको चाहिँ तेरो हो हेलो गाइस हो खाने नि।
अन्त ननो भिमनको मम्मी ननो
मम्मी, मलाई काँटासँगको दिनु, काँटीसँगको।
ल लु जा पर भागिहाल्यो नि, त्यहाँ मेरो छेउमा नबस।
नामीलाई एउटा देऊ।
गरिसकेँ।
8 9 10।
यसो भन्नु नि, नानी रोइरहेर कुदो लगे भन्न भइहाल्यो त।
हाम्रो चाहिँ साथीहरू अब च्यालेन्ज जाँदैछ है, म नन मुना। अब कसले जित्छ त हेर्नु होला है, दादा छोरा।
म धेरै खान्न, यो
2 4 5 6 7 8 9
जान्न खानु अब खाऊ खाऊ। अनि किन कुट्यो भाइ चाहिँ?
यो त माको छ नि त, ओ थोपा।
उयो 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 भनिन्छ, ड्याक्की ड्याक दिइरहन्छ हौ यसले त, नानीलाई त।
यो त कुट्दाको के मान्छेलाई हेप्नुमा त जान्छ नि त।
यसलाई त यो डनलाई त।
4 रुन्चे 5 6
नन को जित्छ जस्तो लागिरहन्छ।
9।
होइन न, मोमो खान्छ?
दिएको के हो?
म यसलाई दिँदा सुषमालाई, ए प्रान्सिकालाई।
पुगेन?
अरूलाई भन्न, हामीलाई फेरि धेरै
नखाने अरे भन्छ त।
खेल्छु नि।
कतिवटा खेल्ने हो नन?
पिपी
कति कतिवटा खेल्ने?
10 10 एउटा।
यसलाई पनि एउटा कुट्छ है।
आउनु आउनु यहाँ पिपीको त पिपी चेपमा कति
खाँदैछु है म है।
भेनाले गायोमीलाई जामा लगाएर अघि राम्रो हुँदै थियो, खेलिहालेछिन्।
को आयो? कुकु आइपुग्यो नि के हो, अब डिउ लिएको थिएँ नि त।
मिठो भयो पिपी?
को आयो? कुकु डिउ भिमनको पापालाई पठाइदिएन बा भनेको, लिइदियो भए चाहिँ हो नि।
दिउरे भनिस् अनि पर्छ नि नभए अनि लो तिमीहरूको रक्सी
मिठो भयो पिपी?
अब सन्जोगले पठाएन भने चाहिँ के
पिपी
बिउ ल्याउनु भयो।
खानु?
पिपीली पिपिली कस्तो भयो?
हजुर।
सन्जोगले डिउ पठाएन कुकु।
मिठो भयो।
ए पठाएको अरे ल, फुटी नै खाऊ। ए सबैले खाइसकेछ।
प्यारोट कस्तो भयो नि?
मिठो भयो एकदम।
रक्सी राख हौ कान्छी, खानु दुखेको नै म
हो
डिउ खानु पिपी, भोलि त्यो फुटी खानु ठिकठाक भने।
के गर्नु हो त्यो राख, भरे खाऊ। गायोमी हाई आमा आमा
उ त
यहाँ लगाइदिनु न।
हाई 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 आमै।
ऊ त्यसको पनि दिएको छ त।
खुवाएन सुषमा? ए प्रान्सी, धन्यवाद।
दाजुलाई ए दाजुले त होइन, यहाँ त बोल्छ।
मग दिई सुषमा।
गाईमी चाहिँ यहाँ पिपी लभर ऊ पिपीमा आमै नि त।
ननको दिउ यो है। सुषमा दिउ खाने के उयो खाने जा।
ल दिउ।
सुषमा।
भने गाईमीलाई पनि आमा ओइ पिपीलाई दुःख दियो यसले।
ने पिपी दिवाली।
हँ?
कति खान्छ
निगार खाएर आएको छु।
एउटा गीत गाइदिनु न।
के गाउनु र?
निगार खानु।
एउटा राम्रो गीत गाउनु त।
खाँदै गर्दा कसले गीत गाउँछ?
गाउनु न।
ने नाना दिवाली थाप्नु न।
एउटा गीत।
ए कति राम्री परेकी चिटिकै, माया बस्यो देख्ने
आहै। बित्तिकै
पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरा।
वाह वाह वाह, ला माया भरिदिनु है न। हेलो।
हेलो भन।
नाम्नुमा।
औ गरिदेऊ ल।
खै हौवा गरिदिनु हौवा। औ आमा म कपाल कति राम्रो हो यता। ओ प्रान्सी हेलो हाई गर।
बाहिर बाजी खेल्नु।
ला।
राम राम।
खस्यो टिप।
पैसासँग।
आमा गायमा यहाँ पिपीसँग बसेर नि हेलो गर। खै तिमीले पनि हेलो गर। आइ खै आइ। अच्छा, यसलाई दिनुपर्छ ल।
खाजा नखाएको भए त म एक बटुको त सकिदिन्थेँ।
सुषमा कति रुपियाँको अरे?
मिठो भयो कान्छी?
गजब। कुकुरले फेरि गीत गाइदिनुहुन्छ।
अघि नै गएको।
अनि त फेरि फेरि यस्तो गीत आउँदैन। मन परेछ कि के हो सबैलाई गीत मन परेछ तपाईँको गीत?
अघि नै भनेको त।
सुषमा भिडियो।
ल ल ल ल ल, अब हामी च्यालेन्ज खेल्छौँ है त।
गाइदिनु दाजु।
अब हाम्रो बाजी चल्दैछ बाहिर फेरि दिएँ।
कस्तो राम्रो। साथीहरू, हामी चाहिँ यहाँ च्यालेन्ज जाँदैछ होइन। अनि कति अरे पैसा? पैसा खोइ निकाल्नु न यहाँ अगाडि। पैसा छ यहाँ, सबैले 50 रुपियाँ उठाएको छौँ। अनि कति कति अरे पुरस्कार चाहिँ?
70 फर्स्टले, सेकेन्डले 50, थर्डले 30।
30 लानेवाला छ अब।
30 रुपियाँ भए पनि पाउँछ कि भनेर म चाहिँ राखेको।
म त हातले खान्छु ल।
50 लिन्छु कि म पनि हातले खान्छु, म पनि हातले खान्छु।
स्टार्ट रेडी हो।
यो मलाई हाँस आउँछ र त। निल्नु चाहिँ चबाउनु चबायो भोलि बिरामी हुन्छ राति। चबाउनु चबायो भोलि बिरामी हुन्छ राति।
1 2 3 start go.
ओइ, go.
Go go.
Go. राम्रो। यता फर्क्नु न।
अब मुखमा नअटेर यता फर्किसके धेरै त।
घोडाले झर्किसक्यो।
कत्रो कहाँ खाएको त?
उसो भर्खर खाइरहेछ।
कत्रो कहाँ खाएको भन न।
ढुङ्गा दिएछ हौ।
बिस्तारै सानो सानो घाँस खानु पर्दैन भन।
एउटा।
ला ला, सोचेको भन्दा अर्कै भयो त।
त लस भयो नि त, मुना थर्ड भयो।
बस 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 बस।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
ल ल्याऊ।
मैले दुइटा लाउने भन्दा छर्के नि खोर्सानीले।
यो धेरै हाँसेर हो कि म पुरा काँटा मिलाउनु पर्ने भयो त अब त।
त्यहाँ उमा त्यहाँ क्यामेरामा अहिले हेरेर उ गरौँ त को फर्स्ट भयो त्यहाँ?
एकछिन भरे मिलाऊँ ल। यहाँ हुँदै होला
मिलाउनु यस अब
First second third।
First second third.
First second third.
पहिलोचोटि तपाईँले फर्स्ट हुनुभयो कि
20 रुपियाँ घाँटी लाएर नि हो।
आजसम्म पहिलोचोटि हो।
ऊ त फर्केर पनि फेरि खाइ नै रहँदो रहेछ है त, आनन्द छ भन्छ त घाँटे।
त्यहाँ दुइटा लाग्ने भएको त एउटा किमा खसिहाल्थ्यो थियो तर म घाटा परेँ क्या।
केमा चाहिँ कसरी खसाएको।
साथीहरू हामीले चाहिँ मोमो खाएर पनि म चाहिँ यहाँ डाँडामा आएको छु। यो चाहिँ हाम्रो डाँडा भन्छ, तल्लो डाँडा भन्छ, यो माथिल्लो डाँडा भन्छ माथि। अनि हामी चाहिँ मोमो खाएर पनि म चाहिँ यहाँ यस्तो हावा खान आउँदैछु एकदम फ्रेस भएर, कति चाहिँ घरमा बस्नु भनेर। अनि आज चाहिँ हामीले भात पनि नखाने निर्णय गऱ्यौँ, किनकि हामीले चाहिँ अब रात परिसके बेला मोमो खायौँ नि त, अनि सबैजना अगाएकै छौँ। अनि त्यही भएर हामीले चाहिँ मोमो नखाने निर्णय गऱ्यौँ, ए मोमो अरे भात नखाने निर्णय गऱ्यौँ साथीहरू। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो होइन, सबजनाले हेरेर साथ दिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो। अनि धानहरू चाहिँ यो सबै रोपिसकेको छ, यस्तो गरेर चुप्लुङ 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 सबै रोपिसकेको छ। अनि हाम्रो चाहिँ पर्सि निकर्सी रोप्नु पर्ने छ साथीहरू। अनि त्यही हो, अब यो भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Thank you so much guys for watching my video. ल ओ यहीँ जा, भूतले खाला भरे मसँग नभले फेरि। प्रान्चिका चाहिँ आज यहीँ बसेको कि ठुस्केको ठुस्केकै यहाँ चले चले गरेर खेतमा अङ्कललाई घोचारे घोचारे गरेर नघोचार भनेको ठुस्केर हिँडिसक्यो, हिँड्छ अब भोलि बोलिहाल्छ होइन। लड्छ नलड्छ नि, झन् बोलाएको झन् जाँदो रहेछ। त्यही हो साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। बाई बाई गाइस, फेरि भेटौँला।